निश्चित रूपमा। यहाँ एना ह्वाङको उपन्यास किङ अफ एन्भीको पूर्ण कथा नेपालीमा प्रस्तुत गरिएको छ। यो सारांश पढेपछि तपाईंलाई किताब पढ्नुपर्ने आवश्यकता पर्ने छैन। मुख्य पात्रहरू। आयाना किडाने। आयाना किडाने एक सुन्दर र सफल सुपरमोडल। भुक मार्कोभिच। भुक मार्कोभिच एक शक्तिशाली, रहस्यमय र अनुहारमा दाग भएको अर्बपति। उनी एकदमै कम बोल्छन्। जोर्डन फोर्ड। जोर्डन फोर्ड आयानाको मङ्गेतर र भुकको सबैभन्दा मिल्ने साथी। कथाको सारांश। किङ अफ एन्भीको कथा सुपरमोडेल आयाना किडाने र अर्बपति भुक मार्कोभिचको वरिपरि घुम्छ। बाहिरबाट हेर्दा आयानाको जीवन एकदमै सही देखिन्छ। उनी आफ्नो करियरको उचाइमा छिन् र न्युयोर्कका सबैभन्दा योग्य अविवाहित पुरुषहरूमध्ये एक जोर्डन फोर्डसँग उनको इन्गेजमेन्ट भएको छ। तर वास्तविकता यो हो कि यो इन्गेजमेन्ट एउटा व्यापारिक सम्झौता मात्र हो। सम्झौताको रहस्य। आयाना आफ्नो शोषणकारी मोडलिङ एजेन्सीबाट बाहिर निस्कन चाहन्छिन्, जसलाई ह्याङ्क कार्सन र इमानुएल ब्युमोन्टले चलाउँछन्। यो एजेन्सीले उनको पैसा र करियरमाथि नियन्त्रण राखेको छ। सम्झौता तोड्नका लागि उनलाई ठूलो रकम चाहिन्छ। उता जोर्डनलाई आफ्नो हजुरआमा ओर्लाको विशाल सम्पत्ति पाउनका लागि विवाह गर्नुपर्ने बाध्यता छ। त्यसैले आयाना र जोर्डनले एउटा सम्झौता गर्छन्। विवाह गरेबापत जोर्डनले आयानालाई $10 मिलियन दिनेछन्। यो विवाह 5 वर्षसम्म चल्नुपर्नेछ। भुकको प्रवेश र ईर्ष्या। भुक मार्कोभिच जोर्डनको सबैभन्दा मिल्ने साथी र विवाहको बेस्ट म्यान हुन्। उनको अनुहारमा डरलाग्दो दाग छ र उनी मानिसहरूसँग घुलमिल हुन मन पराउँदैनन्। उनले आयानालाई जोर्डनसँग भेट्नुभन्दा पहिले नै देखेका थिए र मन पराएका थिए। त्यसैले जब आयाना र जोर्डनको इन्गेजमेन्ट हुन्छ, भुकलाई भित्रभित्रै ईर्ष्या र पीडा हुन्छ। उनी आयानाप्रति सुरुमा निकै रुखो व्यवहार गर्छन्, जसले आयानालाई अचम्मित बनाउँछ। तनाव र आकर्षण। एउटा पारिवारिक आकस्मिकताका कारण जोर्डनले सान फ्रान्सिस्कोको केक टेस्टिङमा जान पाउँदैनन्। उनको ठाउँमा भुकलाई आयानासँग जानुपर्ने हुन्छ। यो यात्रामा उनीहरू नजिक आउँछन्। होटलमा एउटै कोठा बुक भएको र खाट भाँचिएका कारण उनीहरूले एउटै ओछ्यानमा सुत्नुपर्ने हुन्छ, जसले उनीहरू बीचको तनाव र आकर्षणलाई अझ बढाउँछ। भुकले आयानाको एजेन्ट ह्याङ्कले फोनमा गरेको दुर्व्यवहार सुन्छन् र उनको मनमा आयानाप्रति सुरक्षाको भावना जाग्छ। विवाह र बढ्दो जटिलता। जोर्डनकी हजुरआमाको स्वास्थ्य बिग्रदै गएपछि विवाहको मिति 2 महिना अगाडि सारिन्छ। यसले आयानालाई झन तनाव दिन्छ। ब्याचलर र ब्याचलरेट पार्टीको रात दुवै समूह एकै ठाउँमा भेला हुन्छन्। त्यहाँ ट्रुथ वा डेयर खेल खेल्दा भुकले आयानाको हातमा चुम्बन गर्छन्, जसले माहौललाई अझ तनावपूर्ण बनाउँछ। लेजर ट्याग खेल्ने क्रममा भुकले गल्तीले आयानालाई आक्रमण गर्छन्, जसले उनीहरूको बीचमा एक तीव्र भावनात्मक र शारीरिक क्षण सिर्जना गर्छ। पछि आयानाले भुकलाई चुम्बन गर्ने प्रयास गर्छिन्, तर भुकले सर्बियाली भाषामा भन्छन्, "जब म तिमीलाई साँच्चै चुम्बन गर्नेछु, तिम्रो हातमा उसको औँठी हुनेछैन।" विगतको रहस्य र नयाँ खतरा। कथामा भुकको विगतको रहस्य पनि खुल्छ। उनी the brotherhood नामक हत्याराहरूको एउटा गोप्य सङ्गठनको सदस्य थिए। उनले आफ्नो जुम्ल्याहा भाइ लाजरलाई बचाउन यो सङ्गठनमा सामेल भएका थिए। तर सङ्गठनले धोका दिँदा भएको आगलागीमा उनको भाइको मृत्यु भयो र उनको अनुहारमा दाग लाग्यो। अब त्यही ब्रदरहुड फेरि उनको जीवनमा फर्किएको छ र उसलाई मार्न चाहन्छ। विवाहको दिनको आक्रमण। विवाहको दिन ब्रदरहुडले चर्चमा आक्रमण गर्छ। उनीहरूको मुख्य निशाना भुक भए पनि भिडन्तमा जोर्डनलाई गोली लाग्छ र उनी कोमामा जान्छन्। भुकले आयानालाई गोली लाग्नबाट बचाउँछन्। सत्यको खुलासा र प्रेमको सुरुवात। यो घटनापछि भुकले आयाना र उनको परिवारलाई आफ्नो सुरक्षित घरमा लैजान्छन्। त्यहाँ उनले आफ्नो सम्पूर्ण विगतबारे आयानालाई बताउँछन्। केही समयपछि जोर्डन कोमाबाट बिउझन्छन्। उनले आयानालाई आफू एरोमान्टिक स्ल्यास एसेक्सुअल भएको र उनलाई कहिल्यै प्रेम नगरेको सत्य बताउँछन्। उनले विवाहको सम्झौता तोड्छन् र आफ्नो परिवारलाई पनि सत्य बताउँछन्। आयाना र भुकको प्रेम अब खुल्लमखुल्ला अगाडि बढ्छ। तर उनीहरूको खुसीमा फेरि बाधा आउँछ। आयानालाई उनको एजेन्सीकी प्रमुख इमानुएल ब्युमोन्टले अपहरण गर्छिन्। इमानुएल वास्तवमा ब्रदरहुडको अर्को गुटकी नेत्री र भुकले मारेको एक नाइकेकी बहिनी थिइन्। अन्तिम भिडन्त र सुखद अन्त्य। अन्तिम भिडन्त एउटा गोदाममा हुन्छ, जहाँ इमानुएलले आयानालाई बन्दी बनाएकी हुन्छिन्। भुक उनलाई बचाउन पुग्छन्। त्यो भिडन्तमा आयानाले आफ्नो ज्यान जोखिममा राखेर भुकलाई बचाउन इमानुएललाई गोली हानी मार्छिन्। सबै खतराहरू समाप्त भएपछि भुक र आयाना अन्ततः एक अर्कासँग स्वतन्त्र रूपमा बस्न पाउँछन्। उनीहरूको सम्बन्ध दिन प्रतिदिन गहिरो हुँदै जान्छ। उनीहरू सँगै समय बिताउँछन्, एकअर्काको विगतको घाउमा मलम लगाउँछन् र भविष्यको सपना बुन्छन्।
उपसंहार, एपिलग।
कथाको अन्त्यमा केही महिनापछि भुकले आयानालाई फिनल्यान्डको सुन्दर अरोरा बोरेलिस नर्दर्न लाइट्स मुनि अत्यन्तै रोमान्टिक तरिकाले विवाहको प्रस्ताव राख्छन्। आयनाले खुसीसाथ स्वीकार गर्छिन् र उनीहरूको पीडा, ईर्ष्या र खतराले भरिएको यात्रा अन्ततः साँचो प्रेम र खुसीमा परिणत हुन्छ।